रामदाईलाई सिधा टार्गेट। के को पोल्न हाल्नु?
यो त यार,
यो कालिजको हो, यो कालिजको ह्याकुला हो, माथि अस्ट्रिचको पनि छ है।
कालिजको ह्याकुला हो।
गाइस सबै आफ्नो काममा व्यस्त।
गाउँको बुढापाकाले सिकाएको चलन हो, यसरी चाहिँ तितो जान्छ अरे।
हेलो गाइस, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ शनिबार, हामी फेरि सबैजना भेट भएर चाहिँ सानो मिनी पिकनिक जस्तै गर्न, रमाइलो गर्न चाहिँ माथि डाँडा जान आँटेको छौँ। आज हामीसँग चाहिँ दादा प्लस मनोज रामदाई जोइन हुनुहुन्छ। आज झन् अरू बेलाभन्दा बबाल हुनेवाला छ
आजको हाम्रो मिनी पिकनिकमा चाहिँ रामदाई पनि जोइन हुनुभएको छ। रामदाई, अनि आजको पिकनिक चाहिँ कस्तो होला जस्तो लागिरहेछ नि तपाईँलाई?
के यसो डाँडातिर जाने, रमाइलो गर्ने, त्यही त हो।
है। आज जस बबाल रमाइलो हुनेवाला छ होइन त?
अब ताप्लीमा गरिराखेको, त्यही पनि यसो यता ताप्ली जस्तै डाँडातिर जाउँ भनेर।
सही हो, सही हो। आज जस ठाउँ बबाल छ दाइ होइन, तर रमाइलो पनि हुन्छ। तपाईँ हामीसँग हिँडेपछि यत्तिकै रमाइलो हुन्छ होइन।
हो भाइ,
प्लस मनोज पनि जोइन छ है। केटो के छ त?
मेरो त के शब्द होला मेरो त जङ्गलमा रमाइलो हुन्छ भन्ने कुरा सुन्नमा आहा, यहाँ सबै सिकारी छन्,
हो, सही हो, सही हो। जस बबाल हुन्छ नि त यो।
केही सिकारीहरूबाट अनुभव लिउँ भन्ने।
सही हो, सही। वर्ल्ड कप चलिरहेको बेला जर्सी चाहिँ तेरो खतरा छ होइन।
यो फ्रीमा पाएको जर्सी हो, यसलाई सदुपयोग गर्नुपर्छ यस्तै बेलामा।
सही हो, सही हो। दादा के छ त ल आज माथि पिकनिकमा हिँडिराख्नु भएको?
केही छैन, अब माथि जाने हो, रमाइलो गर्ने हो, आउने हो, फर्किने हो।
सही हो दाइ, हाम्रो दोस्रो चोटि है दाइ?
हाम्रो दोस्रो चोटि आज चाहिँ नयाँ एउटा भतिजो र भाइ पनि जोडिएको छ।
उतै दिउँ बोल्न होला, उता बोल्ने।
हजुर,
सधैँ शनिबार शनिबार यसरी नै रमाइलो गर्नु भने गाउँको याद पनि आउँछ।
सही
दाजुभाइ चिसो मनलाई अलिक शान्त पनि क्या, यो टेन्सन मुक्त।
हो, टेन्सन मुक्त होइन। मिनी पिकनिकको लागि चाहिँ सबै सामान रेडी भइसक्यो। अब हामी जान आँटिसक्यौँ है। हामी चाहिँ आइसक्यौँ हाम्रो डेस्टिनेसन है, जङ्गलको बिचमा आइसक्यौँ। अब हामी चाहिँ तयारी गर्नु छ, दाउरा काट्नु छ। तर दाउरा पानीले सब भिज्या रहेछ, बल्छ कि बल्दैन थाहा छैन।
यो चाहिँ रामदाईको चोइस छ, के गर्ने?
कति बिचमा ठिक्क बिचमा हाल्नुपर्छ होला, दुई किलो साइज होइन, त्यति भयो हुन्छ। रामदाईलाई सिधा टार्गेट। के को पोल्न हाल्नु?
यो त यार, यो त धेरै भयो, यो त हान्दैन त।
गाइस सबै आफ्नो काममा व्यस्त हो। यता मासु पोल्ने सेकुवा बनाउनेमा यता ग्रुपमा नि रामदाई।
आगो फेरि अन्काउने कुरा
फेरि रामदाई तपाईँको काम चाहिँ के अरे?
मेरो काँक्रा पार्टीमा।
काँक्रा बाटी हो नि त। काँक्राको पिस चाहिँ बबाल हुनु पर्यो है त दाइ,
ए यो बराबरी सबै,
बराबरी होइन क्या, बबाल हुनु पर्यो
यो बराबरी हुन्छ साइजै सबै, एकुरेट।
हो। सही हो, सही हो, सही हो। ल
मजाले रातो बनायो भने दामी हुन्छ।
यो दाउरा अलिक बल अनि यसरी भन्नु घुमाउने क्या।
तर आज है सोचे भन्दा एकदम बबाल भइरहेछ त, एकदम रमाइलो भइरहेछ होइन।
ए एकदम रमाइलो, एकदम। यसरी नै सबैजना फेरि एकचोटि ताप्लीमा गएर रमाइलो गर्ने समय जुरोस्।
दाइ हामीले आज जे ताप्लीको जतिजना हाम्रो साथी दाइ भाइ होइन सबैजना होइन दिदी बहिनी सबजनालाई मिस गरेको छौँ है यहाँबाट चाहिँ।
यो चाहिँ गाउँको बुढापाकाले सिकाएको चलन हो, यसरी चाहिँ तितो जान्छ अरे।
ओ सही हो, सही हो।
यसलाई चाहिँ स्वाइँ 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 घोटेपछि यहाँबाट चाहिँ दायाँ बायाँ घोट्नुपर्छ फेरि। दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ गरेर घोटेर, यो भनेको तितो हो भाइ, यो भाग चाहिँ तितो हो एकदम।
दाइ फिँजै आइसक्यो त, तितो हो,
र हामीले भाइरल हुनको लागि बनाएन, हामी यो साथीभाइ आफन्तजनहरू भेटघाट धेरै भएर भेटघाट नभएको, त्यही भएर भेटघाटको लागि हो।
रमाइलो होइन,
सबैले लाइक कमेन्ट सेयर गरेर चाहिँ यो भिडियोलाई अलि धेरैभन्दा धेरै
भ्युज ल्याउनु पर्यो होइन। गाई जे अन्त नपुगे पनि हाम्रो ताप्ली होइन वरिपरि जिल्ला जिल्ला भनेपछि गाउँहरू होइन सबै ठाउँमा पुग्नु पर्यो क्या यत्तिको। हामी जाँदा फेरि त्यहाँ पनि यत्तिकै रमाइलो हुनु पर्यो नि त होइन।
हो नि।
त्यो कालिजको हो, यो कालिजको ह्याकुला हो, माथि अस्ट्रिचको पनि छ है।
कालिजको ह्याकुला
आयो आयो ह्याकुला आयो।
आज त के बनाउन भइहाल्यो।
तपाईँलाई नि यो ठाउँ कस्तो लाग्यो भन्नु चाहिँ?
यो ठाउँ त धेरै राम्रो लाग्यो भाइ, सबै ताप्लीको झल्को आउने क्या, लाली गुराँस, कट्टु,
हो हो,
हरियाली त हाम्रो ताप्ली अझै बढी हरियाली छ नि।
अझै अनि ताप्ली त हाम्रो कोइली चाहिँ थियो है।
अहिले त तिमी गएकै छैनौ, खालि सुक्खा महिना जाने हो मनोज भाइ ताप्ली अनि ताप्ली मेन कुरो पानीको व्यवस्था भयो भने त्यहाँबाट मान्छे छोड्दै छोड्दैन
अनि बाटो जहाँ पानीले बाटो नखोलोस् भनेर होइन।
मैले प्राकृतिक रूपमा
हो
होइन। मैले
यताउति गइकन ताप्लीको जस्तो भौगोलिक र राम्रो रमणीय भएको अरू देखेको छैन।
अब यहाँ जे भए पनि
छैन
त्यति फिल्ड पनि छैन नि त, त्यत्रो सानो फिल्ड
त्योभन्दा नि यहाँ एउटा कुरा सुन न, यो विचार गरौँ।
यो मुला त जङ्गलले घेरेको, पहाडले घेरेको, यस्तो
पानी आइपुग्यो हाम्रो पानी।
यहाँ जे भए पनि शीतल त छ, तर जे भए पनि हामी काम गर्दा छलछल पसिना आइरहेको छ नि।
यहाँ हामीलाई काठमाडौँमा भिडमा बसेको मान्छे
अनि कहाँ आउँथ्यो?
ताप्ली भए पसिना आउँदैन थियो नि त।
यही पानीको पनि कुरा गरौँ होइन। यो पानी र ताप्लीको पानी खायो भने तिर्खा आकाश जमिन फरक। यो एक गिलास खाने र ताप्लीको आधी गिलास मात्रै पानी खान सक्छ कि।
यसपालिको स्थानीय चुनावमा चाहिँ एकदम काम गर्ने खाले मान्छेलाई भोट हालेर चाहिँ जिताएर हाम्रो ताप्लीमा पानी ल्याउनुपर्छ।
सही हो, सही हो। ल
एउटा काठ चाहिँ यहाँ गाड्यो भने चाहिँ एकदम सोही हुन्थ्यो यार।
त्यस्तो पनि हाल्नु नि दुईटा, यो त हुँदैन छैन।
त्यस्तो गरेर हाल्ने हो भने
गाइस, तपाईँहरूले आवाज सुनिराख्नु भएको छ नि, यो आवाज के को होला कमेन्ट गरौँ त। यस्तो बवाल आवाज आइरहेछ कि। हाम्रो चाहिँ आज पिकनिक सकिसकेको छ है, मिनी पिकनिक चाहिँ एकदम बवाल भयो, दामी भयो। दाइ कस्तो भयो आज पिकनिक?
आजको पिकनिक धेरै राम्रो भयो। योभन्दा अगाडि पनि हामी आएको थियौँ, 5-6 भाइ भएर आएको थियौँ र आज पनि हामी 7 भाइ आयौँ यहाँ। यो कालुपाण्डे, यो चन्द्रगिरी नगरपालिकाको यो कालुपाण्डे भन्ने ठाउँमा यो जङ्गलमा चाहिँ पिकनिक स्पोट छ। त्यहाँ आएर जुन हामीले इन्जोय गऱ्यौँ त्यसमा तपाईँहरू पनि आएर इन्जोय गर्नुहोस्, धेरै राम्रो छ। शान्त वातावरण जङ्गलको बिचमा छ, एकदम चिसो, यो गर्मीको बेलामा चिसो चिसो मौसम। त्यसमा पनि हामीले अब आफ्नो अनुसारको हामीले खानपिन कार्यक्रम पनि थियो। हामीले यो मिनी पिकनिक गऱ्यौँ। फेरि पनि आउने अरू साथीभाइहरूलाई पनि जोडेर यस्तै रमाइलो गर्ने बाचाहरू राख्छौँ, हामी आशा राख्दछौँ। र काठमाडौँमा आएर बस्नु मात्रै ठुलो कुरो होइन कि कुनै बेला केही इन्जोय गर्नुपर्दछ साथीभाइसँग रमाइलो। यो नै जिन्दगी हो, यो नै छेडीको रमाइलोहरू। केही अब कोही मरेर गए पनि यस्तो गरिरहेको थियो भन्ने एउटा नाम रहन्छ यो जस्तो लाग्छ। र आजको पिकनिक धेरै राम्रो भयो, फेरि फेरि पनि यस्तै गर्ने, यसरी नै हामी दाजुभाइ साथीभाइ चाहिँ गाउँको चाहिँ सबै जम्मा भएर यस्तै गर्ने योजना छ। हाम्रो गाउँमा योभन्दा धेरै राम्रो ठाउँहरू छ, ठाउँ छ, धेरै राम्रो चौरीहरू छ, धेरै पिकनिक स्पट पनि छ।
ठाउँ चाहिँ होइन,
त्यहाँ चाहिँ अब त्यहाँ हेर्दा धेरै भ्युजहरू, हिमाल सगरमाथा लगायत अन्य हिमालहरू, माछापुच्छ्रे हिमालहरू र तराईका जिल्लाहरू पनि देखिन्छ, पहाडका जिल्लाहरू पनि देखिन्छ। र त्यस्तो त होइन, भए पनि यहाँ काठमाडौँको एउटा कोठामा खुम्चेर बसेको मान्छे यहाँ आएर यसरी बस्नु पाउँदा, यसरी पिकनिक गर्नु पाउँदा चाहिँ एकदम राम्रो। आज धेरै राम्रो भयो र मन पनि शान्त प्रफुल्ल भएको छौँ,
अब जाउँ
एकदम रमाइलो पनि भयो। ताप्लीको जतिजना हुनुहुन्छ हाम्रो होइन, साथीभाइ दाजुभाइ दिदीबहिनी सबैजना, धेरैजना सबैजनालाई मिस गरेका छौँ है एकदम
रमाइलो पनि भयो। हामी यहाँ धेरै हामी सबैलाई मिस गरेका छौँ। साथीभाइ हाम्रो गाउँतिर भएको साथीहरू सबैले हामीसँग कन्ट्याक्ट भएकोमा यसरी फेरि कसैलाई यस्तो रहेछ भन्ने भयो भने तपाईँहरू पनि जोडिएर हामी यसरी आउनु पाऊँ भन्ने चाहिँ आशा राखेको छु। हवस्, धन्यवाद।
होइन। हामीले घर छोडे पनि जहाँ बसे पनि है गाउँकै जस्तो हुन्छ नि वातावरण बनाउन सक्यौँ, एकदम रमाइलो होस् होइन। दाइ राम दाइ के छ ल यता यता, आज तपाईँ त होइन हामी दुईचोटि यो ठाउँमा आइसक्यौँ, आज हजुर पहिलोचोटि जोडिनु भएको छ होइन, आज कस्तो भयो त ल भन्नु न।
एकदम ठिक छ भाइ। ए यो म फर्स्ट थियो। ए एकदम रमाइलो। अब यस्तो हो क्या, कस्तो भने अब खाना त घरमा पनि खाइन्छ होइन, घरमा खाने भन्दा पनि यो साथीभाइ इष्टमित्र सबैसँग जमघट भएर खाँदाखेरिको रमाइलो, खानुभन्दा पनि घुम्न यसो गफ गर्नुभन्दा यो नि ठुलो कुरा हो क्या जिन्दगीमा। अब खाने लाउने भन्ने कुरा त सबै आफ्नो त छँदैछ होइन, तर फुर्सदको समयमा अलिकति फ्रेस यस्तो एउटा जङ्गलको बिचमा आएर एउटा यसरी साथीभाइ आफन्त अङ्कल भाइहरूसँग बसेर चाहिँ यो रमाइलो गर्न पाउँदाखेरि एकदम रमाइलो लागेको छ।
एकदम रमाइलो होइन।
एकदम एकदम
आजको एकदम हामी यो तेस्रोचोटि भयो होला, तेस्रोचोटि झन् जतिचोटि आयो त्यतिचोटि राम्रो हुँदै गइरहेछ क्या होइन, एकदम उत्कृष्ट उत्कृष्ट भइरहेछ होइन,
एकदम होइन। अब यस्तो हो, अब भरिसक्दो हाम्रो ताप्लीको काठमाडौँमा बस्नेहरू सबै कोही पनि नछुटुन् होइन। एकचोटि रमाइलो गर्दामा पनि अब पैसाको कुरा खर्चको कुरा भन्दा पनि एउटा भेटघाट होइन, अब जस्तो कति भेट नभएको मान्छेहरू पनि हुनुहुन्छ, त्यो मान्छेहरूसँग भेटघाट गर्न पाउँदाखेरि यस्तो रमाइलो। यसरी मिनी पिकनिकमा सबैजना जोडिनु भयो भने चाहिँ झनै राम्रो हुन्छ भन्दै।
झन् रमाइलो हुन्छ होइन। अनि मनोज कस्तो लाग्यो आज? तपाईँले फर्स्ट टाइम हो होइन,
एकदम एकदम ब्युटिफुल, सेक्सी, वन्डरफुल, फेभरेट।
फेभरेट हो नि त, मोमेन्ट एकदम कोही हुने खालको छ होइन त। ल बबाल छ, ल ठिक छ, ल आज एकदम बबाल भयो, रमाइलो भयो है।
यति भनेपछि सक्यो।